फाइनली गाइस, सो म चाहिँ अलैँची बगानमा आइसकेको छु। यतिखेर चाहिँ अलैँची बगानमा र अहिले चाहिँ पुरै यस्तो छ। के छौ कान्छा, भेटघाट हुँदैन त अन्त?
म देखिने भइ।
है तेरी।
यहाँ त एकदम ड्युटी।
यसो गाउँ गाउँ आउनुपर्छ है भेटघाट।
ड्युटी त।
मलाई चाहिँ सिमसाग धेरै मनपर्छ क्या दर्शकवृन्द, मजाले बनाउने, त्यसपछि चाहिँ है फ्राई मात्र गर्नुपर्छ नि, दामी हुन्छ। यतातिर पनि मसिनो मसिनो हुँदै रहेछ। बाहिरको यो चाहिँ पुरानो मूल बाटो हो, यो चाहिँ जमानैदेखिको मूल बाटो, अहिले पुरै सफा छ। अनि अहिले चाहिँ यही बाटो सबैजना हिँड्ने गर्दछन् दर्शकवृन्द। यहाँ एउटा ठुलो बर पिपलहरू पनि छ दर्शकवृन्द, पुरै सफा clean. Hello everyone, welcome to back to my Sangeet YouTube च्यानलमा तपाईँहरूले स्वागत छ। I hope सबैजना सन्चै हुनुहुँदो होला र फेरि पनि तपाईँहरू माझमा आजको नयाँ दिनमा तपाईँहरू सँगसँगै आइसकेको छु। र आजको भिडियो चाहिँ फेरि पनि म चाहिँ कहाँ जाँदैछु भने जङ्गल अलैँचीहरू बगानलाई हेर्नको लागि जाँदैछु। कसो के छ माहौलहरू, अस्ति चाहिँ पुरै बाँदरले चेतेको थियो होइन, हामी जाँदैछौँ त्यो ठाउँसम्म कसो के छ है त। ओके ल त एभ्रिवान, म चाहिँ अब चाहिँ फटाफट लाग्दैछु। साँच्चै आजको समय चाहिँ कस्तो छ भने के भनौँ, यो दिन त होइन पुरै धुम्म धुम्म छ क्या, धुम्म छ। अब पानी पनि पर्छ जस्तो छ दिनभरिको होइन। अब यस्तै गाउँघर परिवेशमा तपाईँहरू माझमा आउनेछौँ नयाँ भिडियोहरूको साथमा। हजुरहरू कस्तो के गर्दै हुनुहुन्छ र पक्कै पनि आराम हुनुहुँदो होला। र मेरो चाहिँ जहिले पनि विभिन्न विभेद भनौँ न, यात्रा, विभिन्न कार्यहरू विभिन्न भइरहन्छ। आज पनि फेरि अलैँची बारी जानुपर्ने हुन्छ, किनभने अब अस्ति चाहिँ फावाहरू काटेको पनि थियो, आज कस्तो के भइसकेको छ हेरौँ भनेर नि होइन। अनि अहिले चाहिँ पुरै यस्तो छ, हरियाली जताततै। ल हाम्रो गाउँ बस्तीहरू चाहिँ पुरै यस्तो छ है दर्शकवृन्द। यतिखेर चाहिँ मन्द छ, पारीतिर पुरै हरियाली छ दर्शकवृन्द। आजभरिको समयहरू चाहिँ पुरै जताततै हरियाली होइन। अब के भनौँ, बर्सातको समयमा हिउँदमा चाहिँ पक्कै खडेरी जस्तै हुन्छ यतातिर चाहिँ होइन। त्यसैले चाहिँ दर्शकवृन्द यहाँ त यस्तो छ। म चाहिँ आज चाहिँ यताबाट जानेछु, यहाँभित्रबाट जाने हो। सुन्तला बगान चाहिँ खतरा छ है दर्शकवृन्द। यहाँभित्र चाहिँ सबै फलिसकेको रहेछ यतिखेर चाहिँ। अब काटो पनि रहेछ यहाँभित्र। यो चाहिँ हाम्रो दाईहरूको भनौँ न करेसा बारी जस्तै नै। अब काटो पनि खतरा फलेको रहेछ है दर्शकवृन्द, तर देखिँदैन कि यहाँबाट त, सानो सानो दर्शकवृन्द देख्नुभयो, हल्का हल्का पुरै दर्शकवृन्द। आम्मा माने, यो चाहिँ माने हो है, पिँडाहरू खतरा हुन्छ है दर्शकवृन्द। यो खानु चाहिँ डेन्जर हुन्छ क्या। गाउँघरको मूल बाटो गोरेटोहरू दर्शकवृन्द। अलैँची बारीमा कताबाट आउँदै हुनुहुन्छ? ए दर्शकवृन्द, यतिखेर चाहिँ म चाहिँ जाँदैछु। अब चाहिँ फेरि पुलमा आइसकेको छु दर्शकवृन्द। पुरा यस्तो छ है हाम्रो गाउँको पुल चाहिँ जहिले पनि यस्तै हुन्छ होइन। यो पुल चाहिँ तर्नै पर्ने हुन्छ हामीलाई चाहिँ। यो पुल चाहिँ 100% हुनैपर्छ, यहाँबाट हामी तर्नुपर्ने हुन्छ। अर्को चाहिँ माथिबाट रोड छ, त्यो रोडबाट हामी जान मिल्दैन, यति ठुलो खोला छ कि। अनि अब बर्सातको टाइममा हिउँदमा त हामी जान सकिन्छ अलरेडी होइन। अब यताबाट चाहिँ अब विद्यार्थीहरू जाने त्यहीबाट सबै यहीँबाट हो। अब पुरानो गल्ली पनि बाटो पनि हो, त्यसैले बाटो चाहिँ यताबाट छुट्ने हो, माथि जाने होइन हाम्रो गाविस। यता चाहिँ अब यहाँबाट पनि पुग्नु छ, तर यताबाट हाम्रो जति पनि कार्यहरू गर्नु ठाउँ यहाँभित्रै पर्छ नि त, त्यसैले हामी चाहिँ यसरी जानुपर्ने हुन्छ क्या दर्शकवृन्द। यतातिर जताततै हेर्नु त हरियाली धानहरू झम्म झम्म मौलाउँदैछ भनौँ है दर्शकवृन्द। यस्तो छ क्या गाउँघर परिवेशमा, पुरै आनन्दित दर्शकवृन्द। तपाईँहरूसँग यस्तै अब राम्रो नराम्रो भए पनि भिडियो तपाईँहरू माझमा आउनेछ, हेर्दै नै गर्नुहोला। खोला सललल्ल बगिरहेको छ दर्शकवृन्द, यहाँभित्र कति आनन्दित। त्यो त सुन्छु म अलैँची बारी त्यहाँ एकछिन ऊ यहाँनिर जाँदैछु गयो कि, अनि भेटघाट हुँदैन।
बाटो भेट्नुपर्छ हात्ती नि लक्क लाउनु भेटाउनुपर्छ। अब एक दिन मिटिङ राख्नुपर्छ, मिटिङ लक्क त्यो भ्यायो नि क्या आमा चाचा आएको अहिले आधेमा चाचा बाटो।
हेत्तेरिका कति तपाईँहरू माझमा अरू टाइममा पनि अगाडिको भिडियोहरूमा पनि देखाउँदै ल्याउँदै नै थिएँ है भिडियो। ल त दर्शकवृन्द, जुन अलैँचीहरू चाहिँ म तपाईँहरूलाई अरू बेला पनि भनिरहेको छु है, अनि कसै चाहिँ फलिसकेको छ, कसै चाहिँ छैन दर्शकवृन्द। यहाँ चाहिँ यस्तो छ दर्शकवृन्द झर्ना। दर्शकवृन्द सिमसाग चाहिँ यत्तिको भइसकेको रहेछ। अबको केही समयपछि चाहिँ यो चाहिँ खान योग्य हुन्छ दर्शकवृन्द। पुरै दामी भइरहेको रहेछ अहिलेलाई चाहिँ। अनि दर्शकवृन्द पुरै यस्तो छ कि यो चाहिँ के हो भनेदेखि त्यो अस्ति नै मैले चाहिँ यो बनाएर राखेको, कति चाहिँ मान्छेहरूले पनि लग्दो रहेछ लग्नु चाहिँ। यो चाहिँ हाम्रो मम्मीले राखिराखेको यो चाहिँ पहिल्यैदेखि। अनि दर्शकवृन्द अलैँची चाहिँ यसपाल फल्दैछ बिस्तारै। यो चाहिँ यसपालको बिरुवाहरू हो, फल्नु चाहिँ फलिरहेको छ दर्शकवृन्द। ल है दर्शकवृन्द, जुन यो चाहिँ अलैँची भट्टी लाउँदाखेरि यहाँ चाहिँ बस्ने राख्ने अनि यहाँ चाहिँ भट्टी लाउने सरसफाइ भएको छैन दर्शकवृन्द, पुरै यस्तो छ अहिलेलाई। यहाँभित्र चाहिँ यस्तो छ पुरै। अब चाहिँ दर्शकवृन्द कस्तो के छ भने चाहिँ अबको ठ्याक्कै 1.5 महिना भनौँ न है, 2 महिना नै भनौँ, 2 महिनामा चाहिँ अब अलैँचीहरू चाहिँ निकाल्नु पर्ने हुन्छ, सरसफाइ गर्नुपर्ने हुन्छ होइन, भट्टीहरू चाहिँ लाउनु पर्ने हुन्छ नि त। त्यसैले चाहिँ यसपाल चाहिँ जङ्गलमै भट्टीहरू लाउने योजना गरेको। अर्को कुरा चाहिँ अब अलैँची चाहिँ यसपालदेखि नै फल्ने हो है, अनि सुरुवात चाहिँ यसपालदेखि नै हो भनौँ न। अन्त यहाँनिर चाहिँ अब यहाँबाट घर लानु पनि होइन धेरै नै अब गाह्रो हुन्छ, अब धेरै नै हुन्छ भनेर चाहिँ होइन होइन, तर अब पछि अब अलैँचीहरू थप्छ, पछि के हुन्छ होइन, त्यो भएको कारणले मात्रै हो, यसपालि यतै गर्नुपर्छ भन्ने भयो, त्यसैले हो यो डेराहरू चाहिँ बनाएको दर्शकवृन्द। पुरै यो सबै पहिल्यै तयार गरिसकेको, तर मकिसक्यो भनौँ न, तर हुनु त के पनि हुन्न होला, सायद चित्रहरू पनि पुरा यस्तो भइसकेको छ भित्र, र पनि ठिकै छ, यो पछि हुन्छ। दर्शकवृन्द अहिलेलाई चाहिँ अलैँची बारी आएको छु। यो जति पनि यो लाइन होइन, यो यति यति लाइनहरू रुखहरू भएको यिनीहरू भएको सबै हाम्रै एरियामा पर्छ दर्शकवृन्द। अनि यहाँ चाहिँ धेरैजनाको अलैँचीहरू छ क्या दर्शकवृन्द, बगान चाहिँ धेरैजनाको छ यहाँनिर। कति साइड छ भने 1 साइड, 2, 3 साइड, 4, झन्डै 5 घरको अलैँचीहरूको बिचमा चाहिँ हाम्रो छ होइन। अब 6 घर भनौँ न यहाँभित्र चाहिँ। अरू पनि धेरै छ दर्शक पनि यहाँभित्र अलैँचीहरू त, मासतिर पनि छ कता कता।
अलैँची मात्रै यहाँभित्र चाहिँ। अनि अझ चाहिँ दर्शकवृन्द यसरी अलैँची बारीमा यस्तै छ है दर्शकवृन्द, के भनौँ होइन, तपाईँहरू माझमा तपाईँहरूले देखिरहनु भएको छ। आउने दिनहरूमा पनि अझै अलैँची बारीको भिडियोहरू त आइ नै रहनेछ होइन, विभिन्न कार्यहरू गरेको त आइ नै रहन्छ, म तपाईँहरू माझमा ल्याइ नै रहनेछु। अनि सो यस्तै छ, सङ्गीत राई युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझाव हाम्रो लागि एउटा हौसला हुनेछ र तपाईँहरूले पनि मलाई लिङ्क पठाइदिनुहोस्। साथै म तपाईँहरूलाई पनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनेछु। जति पनि साना साना भ्लगरहरू छौँ होइन, जति पनि अब ठुलाहरूले त हामीले वास्ता गर्नुहुन्न 100%, किनभने भोलिको दिनमा हामी पनि उहाँहरूको लेभलमा पुगिसकेपछि हामी चाहिँ त्यस्तो हुनुहुन्न। तपाईँ र हामीले चाहिँ जति पनि ठुला युट्युबरहरू छ नि, उनीहरूले चाहिँ अब जति पनि उनीहरूको जति उनीहरूको टार्गेट भयो नि, त्यो टार्गेट भइसकेपछि उनीहरूले चाहिँ हामीले वास्ता गर्नुहुन्न। तर तपाईँ र हामी चाहिँ त्यो गर्नुहुन्न क्या, किनभने तपाईँ र हामी चाहिँ धेरै प्रकारको युट्युबरहरू हुन्छन् क्या होइन, विभिन्न चलाउने व्यक्तिहरू। तर तपाईँ र हामी चाहिँ एकसाथ सपोर्ट दिनुपर्छ। मैले अस्ति पनि 125-26 जनालाई मैले 41 सब्सक्राइब गरिदिएको छु होइन, उहाँहरूलाई राम्रो होस् भनेर। मलाई गर्नुहोस् भन्ने कुरा होइन, तर म चाहिँ एउटा उत्साह दिन्छु के प्रत्येक मेरो फेसबुकमा तपाईँहरू जान सक्नुहुन्छ। मैले होइन सबैको असल कुराहरू उहाँहरूले भनिरहेको हुन्छु होइन। हामी साथ सपोर्ट दियादी गर्नुपर्छ क्या तपाईँको। हामी नेपाली चाहिँ के छौँ भने आफू मात्रै लिने खालको त्यो होइन, तपाईँ र हामी चाहिँ साथ सपोर्ट दियादी गर्नुपर्छ। म तपाईँहरू माझमा जहिले पनि यो भन्ने गर्दछु होइन, अरू भिडियोहरूमा अब प्रत्येक त भनिरहेको छैन, साथ सपोर्ट हुनुपर्छ, सबै अगाडि बढाउँ एकसाथ भएर भन्न चाहन्छु। कमेन्ट गर्नुहोला र म हजुरहरूलाई रिप्लाई दिनेछु, कमेन्टको तपाईँहरूलाई म रिप्लाई दिनेछु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ होइन, सबैले नै हामीले के गर्छौँ त, क्रिएटर नै हो। त्यसैले हामी चाहिँ जस्तो ठाउँमा हामी छौँ त्यो राम्रो रहेछ, त्यो ननिकाल्ने, त्यो चाहिँ राम्रो रहेछ भन्ने होइन। हामी चाहिँ प्रत्यक्ष रूपमा हामी निकाल्ने, जे छ जस्तो छ त्यो सबै होइन हामी गर्नेछौँ भन्न चाहन्छु एभ्रीवान। ओके, मेरो ध्यान चाहिँ यता यता छ जस्तो लाग्छ है, तर म तपाईँहरू माझमा बोलिरहेको छु। यतिखेरको माहौल चाहिँ पुरै यस्तो छ। अलैँची बारीमा म बसिरहेको छु दर्शकवृन्द। गरेको, तर सिमसाग चाहिँ अलिकति समय कुर्नुपर्ने रहेछ। अस्ति नै लगाएको हो, लगाउनु चाहिँ होइन, अब चाहिँ बिस्तारै हुँदै रहेछ। केही समयपछि म तपाईँहरूलाई फेरि सिमसाग लिएको पनि भिडियो तपाईँहरू माझमा आउने नै छ है त। ओके, आजको भिडियो तपाईँहरू माझमा यस्तो हुनेछ। अब चाहिँ मेरो यात्रा हुनेछ फेरि, त्यसैले आजको भिडियो चाहिँ यहाँसम्म हुनेछ। तपाईँहरू माझमा कस्तो के है सल्लाह सुझाव दिनुहोला है त। Okay everyone,